सिके राउतको हवाला दिएर माअाेवादीलाई समात्ने हल्ला खुब चलाइन्छ। हामी चुनौती दिन्छौँ, यो देशमा तिमीले समात्न त सकौला, तर तिमीले जनतालाई कहिले पनि पराजित गर्न सक्नेवाला छैनौ। माओ सेतुङले भन्नुभएको थियो, न्यायको लडाइँ, न्यायको पक्षमा उठ्ने जनतालाई हराउने आजसम्म दुनियाँमा कुनै पनि हतियार बनेको छैन। माअाेवादि पार्टी जनताको काखमा छ, माअाेवादि पार्टी सुकुम्बासीको झुन्डमा छ, माअाेवादि पार्टी आजको दिनमा जनजातिको दिलमा छ, दलितहरूको दिलमा छ, महिला जनजाति युवाहरूको दिलमा छ। हाम्रा युवाहरू विदेशबाट मलिया सोच छोडेर आउन तयार हुँदैछन्। यस अर्थमा हाम्रो कुरा के छ तपाईँहरू भने, माअाेवादीलाई तिमीले समात्न सक्छौ, जेल त हाल्न पनि सकौला, तर इतिहासले कसलाई कटघरामा उभ्याउँछ? माअाेवादीलाई उभ्याउँछ कि देश बेचेर खाने दलालहरूलाई उभ्याउँछ? देश बेच्ने मान्छेहरूलाई मुद्दा लगाउने जेल हाल्नुपर्छ कि जनतालाई मुक्तिको लागि कुरा गर्ने मान्छेलाई जेल हाल्नुपर्छ? देश स्वाधीन हुनुपर्छ भनेर नारा लाउने मान्छेलाई, उठ्ने माअाेवादीलाई चाहिँ जेल हाल्नुपर्छ कि देश बेचेर खाने, नदीनाला बेचेर खाने, वन बेचेर खाने, हाम्रो पर्यावरणीय क्षेत्र बेचेर खाने मान्छेलाई जेल हाल्नुपर्छ? यो इतिहासले फैसला गर्छ।